खोला चाहिँ डेन्जरै ठुलो भएर चाहिँ यहाँ बिचरा खोला तर्न लाम भयो। ओ बगाउँछ।
ढोरपाटन शिकार आरक्षको स्थापना विक्रम सम्वत 1987मा भएको थियो र यस आरक्षको कुल
वन जङ्गलमा न्याउली चरी करायो।
शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ बिहानको 5 बजेको छ र मेरो ढोरपाटन यात्रा यहाँबाट सुरु हुन्छ।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले यहाँ लुम्लेमा आइपुगेँ। अहिले चाहिँ बिहानको 10, 10:30 भएको छ। बिहान चाहिँ सबेरै आउने भनेर 5 बजी उठेर जिप काउन्टरमा आएको थिएँ, तर मान्छे भर प्याक गर्नलाई चाहिँ डह्रै टाइम लगाइदियो। लगभग 8:30 भन्दा बढीमा हिँडिहाल्यो। त्यही भएर अहिले चाहिँ 10:30 बजी अहिले यहाँ लुम्लेमा छु। सो ढोरपाटन चाहिँ कति बजे पुगिन्छ थाहा भएन त्यो चाहिँ मलाई। सो मसँग यात्रा गर्नुहोला है त, अन्तिमसम्म हेर्नुहोस्।
हामी चाहिँ कुस्माभन्दा 3 किलोमिटर यतापट्टि भिरको साइडमा जिपको एउटा टायर पङ्चर भएको कारणले 15 मिनट यत्तिकै बस्न परेको थियो। त्यहाँ चाहिँ अत्याधिक गर्मी थियो र हामीसँग भएको पानीहरू पनि भ्याइएको थियो। गाडीभित्र बस्दा झन् बढी गर्मी भएको कारणले बाहिर निस्केको थिएँ।
सो अहिले चाहिँ दिउँसोको 11:30 भएको छ। हामी चाहिँ यहाँ बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ ढोरपाटन अझ 85 किलोमिटर बाँकी छ। हामी चाहिँ अहिले मान्छे कुरिरहेको छौँ। यहाँ पाँचजना जति खेलाडी बहिनीहरू रहेछ। खेलाडी बहिनीहरू ढोरपाटन मेलामा खेल्न जाने, अनि तिनीहरूलाई यहाँ कुरेर बसेर अब त्यसपछि जाने। तिमीसित अचम्बरी माया गाँसिएछ हो र साँच्ची छ है कृपालु र भर। सो फाइनली अहिले चाहिँ 3 बजे चाहिँ यहाँ बुर्तिबाङ आइपुग्यो। मौसम चाहिँ अहिले ठिकै छ, अघि हल्का हल्का पानी पर्ला जस्तो भएको थियो।
हामी चाहिँ जिप बिग्रिएको कारणले बुर्तिबाङमा 2 घन्टासम्म कुर्न परेको थियो जिप बनाउनलाई। र पहाडतिर भएको नियमित अविरल वर्षाको कारणले खोला नालाहरूले उग्र रूप लिएको थियो।
सो अहिले चाहिँ म
8 बजेर 17 मिनट गएको छ अहिले चाहिँ। ढोरपाटन आएर नि यहाँ के भन्छ सामुदायिक होमस्टेमा आएको छु। अहिले चाहिँ सिजनको टाइम भएर लगभग लगभग परतिरको होटलहरू सब बन्द भइसक्यो, के अरे फुल प्याक भइसकेको रहेछ क्या। अझ म चाहिँ त्यहाँ परबाट उत्तरगङ्गा पूजा गर्ने ठाउँ अनि त्यो मेला लाग्ने ठाउँ चाहिँ नजिक पर्थ्यो नि त, त्यतै बस्ने भन्ने सोच गरिरहेको थिएँ, तर सब प्याक रहेछ। त्यही भएर यतातिर अन्त यो एकदम राम्रो होमस्टे हो यो ढोरपाटन उपत्यकाकै, यो सामुदायिक होमस्टे भन्नेमा आएको छु। यहाँ चाहिँ मान्छेहरू ठिकै ठिकै रहेछ, त्यस्तो साह्रो प्याक छैन रहेछ।
ढोरपाटन शिकार आरक्षको स्थापना विक्रम सम्वत 1987मा भएको थियो र यस आरक्षको कुल क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ, जसमा रुकुम जिल्ला, म्याग्दी जिल्ला र बागलुङ जिल्लाको भू क्षेत्रफलहरू सामेल छन्। यस शिकार आरक्षमा विशेष गरी हिमालयन थार झारल, ब्लू सिप नाउर, वाइल्ड बोर बँडेल, बार्किङ डियर रतुवा लगायतका जङ्गली जनावरहरू सरकारलाई पैसा तिरेर शिकार गर्न सकिन्छ। र यस शिकार आरक्षले लोपोन्मुख जङ्गली जनावरहरू र चराचुरुङ्गीहरूको पनि विशेष संरक्षण गर्ने गरेको छ। साथै ढोरपाटन शिकार आरक्षमा हिमालयन जडीबुटीहरू जस्तै यार्सागुम्बा, कटुकी, वन लसुन, सतुवा आदि पनि प्रशस्त रूपमा पाइन्छ। र ढोरपाटन शिकार आरक्ष चाहिँ विशेष गरेर शिकार गर्नको लागि 7 ब्लक्समा विभाजन गरिएको छ, जसमा सुर्तीबाङ, सेङ, दोगारी, गुस्तुङ, बार्से, फागुने, सुन्दह रहेका छन्।
सो अहिले चाहिँ म ढोरपाटनको मेला हेर्न जान लागेको छु। अहिले 10:30 भयो, खानासाना खाएँ अनि मेला हेर्न जान लाग्यो। मेला चाहिँ यहाँ पछाडि त्यो देखिने ठाउँमा लागेको छ। अहिले चाहिँ मौसम एकदम सफा गरेर रातभरि पानी परेको थियो। अब एकछिन यसो फुलहरू पनि खिच्न पर्ला। अब फुलहरू चाहिँ धेरै जस्तो ओइलाउन लागिसकेको रहेछ क्या। योभन्दा अलि छिटो अलि अगाडि आयो भने चाहिँ मजाले भेटिन्छ होला। अहिले चाहिँ हेलो सबैजनालाई, म चाहिँ अहिले मेरो होमस्टे सर्न लागेको। गाउँबाट राजिन आउँदैछ अरे। र म चाहिँ हिजो त्यो सामुदायिकमा बसेको थिएँ। आज चाहिँ माथि हामी पहिल्यैदेखि म अगाडि दुईचोटि आउँदा नि दुईचोटि बसेको चिनेको आन्टीको होमस्टे छ, त्यहीँ जान लागेको।
म पोखराबाट र मेरो साथी राजिन गुर्जाखानीदेखि भदौ 1 गते हिँड्ने र सोही दिन ढोरपाटनमा भेट हुने कुरा थियो। तर गुर्जाखानीमा मौसम खराब भएको कारणले मेरो साथी राजिन त्यो दिन आउन सकेन। भोलिपल्ट म होटल खोज्दै एक्लै हिँड्ने क्रममा संयोगले साथी लाल थापा मगर भेट हुनुभयो। उहाँ लामो समयदेखि ढोरपाटन शिकार आरक्षमा कार्यरत रेन्जर हुनुहुन्छ। ढोरपाटनमा होमस्टे, होटल सब प्याक भएको हुनाले उहाँसँग एक रात शिकार आरक्षमा सँगै बिताउने मौका पाएँ।
भोलि
पर्सि चाहिँ म पोखरा गाडी पुग्ने ठाउँ लमजुङमा पुग्न अलि ढिला हुन्छ यहाँबाट भनेर आज चाहिँ 4 बजे गुर्जाघाट बस्न जान लाग्यो। मेरो साथी राजिन फेरि अघि नै गाडी पाएर गाडीमा गएछ, मलाई थाहै पाएन। मलाई पहिला इन्फर्म गरेको भए म पनि गाडीमा जान्थेँ। अब अहिले त गाडी पाउने कुरा भएन नि त, त्यही भएर जान लागेको। कति दामी सम्भव मैदान छ यहाँ। सो यहाँ आएर चाहिँ 3 दिनमै लास्ट कालो नि भएन, गोरो नि भएन, रातो भइहाल्यो क्या। तल बुर्तिबाङ बागलुङतिर आउँदाखेरि त्यो गर्मीले, त्यसपछि यहाँ आउने बित्तिकै ढोरपाटनको चिसोले अनि त्यो मेला लाग्ने ठाउँमा त झन् डेन्जर लाग्ने, त्यहाँको उसले त्यो स्किनै रातो रातो भयो क्या। अनि त्यो फुट्न लगाएर जतलाउने हो। हजुर,
खन्चेल जस्तो छैन त, मगर जस्तो देख्छ त मान्छे म।
ए मेरो आमा चाहिँ मगर हो, त्यही भएर होला।
हो, कहाँको हुनु आमा?
आमा उता मुरीको हुनुहुन्छ।
ए।
बान्नु न बान्नु आन्टी, बान्नु के? धन्नै तोक्यो, म भागेको भए त तोक्थ्यो यसले। मलाई धन्नै तोक्यो नि। कुकुर पुरा छोप्नै आएको क्या मलाई त। धन्न म भागेन नि त, जहाँको त्यही बसेर। पुग्न कति लाग्छ आमा?
यहाँ त धेरै यहाँबाट रानीको त पुग्ने, रानीबाट गुनायो जाने।
कति 1 घन्टा? कति लाग्छ? 1 घन्टा
लाग्ला, अलि लाग्छ, लाग्छ लाग्छ।
अझ लाग्छ है? ए ल ल, धन्यवाद। यस्तो ठाउँ त जता हेरे पनि सुन्दरताको बयानलाई बयान गर्ने शब्द नै छैन मसँग अहिले। यस्तो दामी दामी सल्लाहको धुप्पीको अनि त्यो थिन्के भन्छ क्या, त्यसको नि रुख यस्तो दामी दामी। ढोरपाटन एरियाको विशेषता भनेको यही हो, सानो सानो खोला नाला, फुल, रङबिरङ्गी फुलहरू अनि यहाँको वनस्पतिहरू दामी दामी। यस्तो दामी दामी ठाउँहरू छ कि यता। यहाँको रुखहरू हो कि झन् दामी त रुख, त्यसपछि यहाँको भूगोल, खोला नाला, हावापानी यस्तो दामी। त्यस उमेरले मान्छेले चाहिँ उमेर हुँदै ज्यानमा तागत हुँदै र समय रहँदै केही पैसा बचाएर चाहिँ घुम्न चाहिँ पर्छ क्या। भनिन्छ नि, खाएको चिज हराएर जान्छ रे, तर देखेको चिज चाहिँ सधैँ नजरमा रहिरहन्छ अरे क्या। त्यसैले उमेर हुँदै घुम्न चाहिँ पर्छ। पछि गएर बुढेसकालको सहारा भनेकै यही सम्झनाहरू, यादहरू त हो नि। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यही भएर सो अहिले चाहिँ 5 बज्न 3 मिनट बाँकी छ। म चाहिँ गुर्जाघाट खोलामा पुग्न लागेँ। मसँग चाहिँ यहाँ एकजना साथी हुनुहुन्छ बुवा। तपाईँको नाम बुवा?
मेरो नरबहादुर लामगादे हो।
नरबहादुर लामगादे।
हजुर,
के घर कता रे तपाईँको?
घर फल्ले गाउँ हो बाबु।
घर फल्ले गाउँ।
पूजा गर्न आएको।
ए भाकल थियो हजुरको?
हजुर,
भाकल थियो? भाकल पूजा?
होइन, भगल पूजा भनौँ।
ए भाकल भनेको बुझ्नु होइन र, भकल भन्ने हो?
भगल भन्छौँ हामीले।
हजुर।
गाउँ गाउँको भाषा चाहिँ फरक हुन्छ।
सो यही हो गुर्जाघाट, ढोरपाटन एरियालाई जोड्ने झोलुङ्गे पुल। आउनुहोस् बुवा, आउनुहोस्। मैले अघि तल भनेको थिएँ नि त, डिस्टेन्स तल त फरक पर्छ भनेर। टक्क खोला नाला सानो बाटो छ होइन, गोरेटो बाटो, यताउता जङ्गलहरू रुखहरू। अब यहाँ त पुरै साइड साइड अब चाक्लो बाटो गाडी हिँड्नलाई ठिकै छ। अब विकास त गर्ने हो, तर विकासको नाममा प्रकृतिहरू विनाश भएको देख्दा एकदम दुःख लाग्ने क्या। र म चाहिँ आज त्यस हिँड्न पऱ्यो, गाह्रो त भएछ है, दुःख छ, तर भाग्यमानी सोचेछु यसरी हिँडेर गाडीमा आएको भए चाहिँ यस्तो मलाई त्यो जुन चाहिँ ट्रेकिङ गर्दाको फिल हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन थियो। अब छिट्टै ल्याइ पुऱ्याउँथ्यो। अब गाडीमा त त्यो अब के भन्छ, परिश्रमको फल पो मिठो हुन्छ भन्छ नि त, त्यस्तै जस्तो। अब गाडीले ल्याइदिन्थ्यो, अब छिट्टो पनि ल्याइदिन्थ्यो, अब त्यस्तो त्यो मजा चाहिँ हुन्थेन जस्तो लाग्यो क्या। सो ठिक छ, अब गुर्जाघाट पुगेर भेटौँला। यो चाहिँ गुर्जाघाट खोला। अब यो माथि गुर्जाघाट पुगेर चाहिँ यता माथि उत्तरतिर जान्छ, हाम्रो गाउँ गुर्जाखानी जाने त्यही बाटो जान्छ खोलै खोला। अनि त्यो खोलाले चाहिँ सिमाना हो कि, यता बागलुङ जिल्ला, यता हामी भएको साइडतिर, अनि पारिपट्टि चाहिँ म्याग्दी जिल्ला। अनि त्यो गुर्जाघाट चाहिँ लुलाङ गाविसको क्षेत्रफलभित्र पर्छ। त्यसपछि यता डाँडाहरू छ, यता यो डाँडाहरू चाहिँ सबै यता अब हामी के अरे बागलुङकै डाँडाहरू हो। ल ठिक छ।
गुर्जाघाट ढोरपाटन उपत्यकादेखि 10 किलोमिटर पूर्वमा पर्ने अर्को सुन्दर उपत्यका हो। यस ठाउँ समुद्र सतहदेखि करिब 3020 मिटरको उचाइमा रहेको छ। गुर्जाघाट बागलुङ र म्याग्दी जिल्ला छुटाउने सिमाना बिन्दु पनि हो। यस ठाउँमा विशेष गरेर म्याग्दी र बागलुङ जिल्लाका स्थानीयहरूले परापूर्वकालदेखि बर्खाको समय पशु चौपाया चराउने चरन क्षेत्र पनि रहेछ।
ल आयो, यस्तो दामी दामी काफी फुलहरू बेच्छ क्या बाटोमा चाहिँ। भनिन्छ नि स्विजरल्यान्ड, जम्मू कश्मीर, मान्छेहरूले है कति राम्रो छ भनेर। हुन राम्रो छ, यस्तो सुन्दर ठाउँ हाम्रो नेपालमा पनि छ, कुनै कम छैन जम्मू कश्मीर स्विजरल्यान्ड भन्दा। ल यो खोलै खोला चाहिँ माथि रुगाचोर भन्ने ठाउँसम्म जान्छ यो खोला। त्यो रुगाचोर हुँदा चाहिँ गुर्जाखानी पुगिन्छ है, त्यो उत्तरतर्फ। त्यसपछि यता दक्षिणतर्फ चाहिँ त्यो पारीको बोङ्गादोबान बोङ्गाखानीको क्षेत्रफल पर्छ, क्षेत्रफल बागलुङ जिल्लाकै। सो अहिले चाहिँ 6:40 भएको छ। यो चाहिँ हाम्रो बस्ने होमस्टे। मान्छेहरू चाहिँ यता म्याग्दी भेग दरमुना फल्ले गाउँतिर जाने चाहिँ तन्नै छन्। भोलि मेरो लागि साथी चाहिँ तन्नै हुने भयो। यो चाहिँ म्याग्दी गुर्जाघाट उपत्यका, यस्तो ठुलो फाँट छ। यहाँ पर खोला छ, खोलाले सीमाङ्कन गरेको। खोला पारी चाहिँ बागलुङको गुर्जाघाट, मैले अघि नै भन्छ कि यस्तो छ बस्तीहरू यहाँ चाहिँ, खासै त्यस्तो बाक्लो छैन। चिची चिची खाने होइन आज, कुखुराको चिची खाने गुर्जाघाटमा।
चिची मामा यो
झमझम पर्यो पानी गुर्जाघाटैमा, जाडो पर्यो।
वन जङ्गलमा न्याउली सरी करायो। ए कति न गाइज, अब हामी गुर्जा चल्न लागेको।
कति
तपाईँहरू पनि जानुहुन्छ भने हिँड्नु मसँग।
उहाँ गुर्जा खानेको एकदम लोकप्रिय के अरे गाइड हो, गाइड।
पिरती
गाइड के गाइड भनेर।
गाइड पो भनेको मतलब गाइड।
हिमालको जरातिर।
मिलन र बिछोड भनेको ध्रुव सत्य कुरा हो। सौभाग्यले हामी भेट भएका थियौँ र बाध्यता र परिस्थिति अनि गन्तव्य फरक हुनाले हामी फेरि छुट्नु परेको पर्दा मन एकदम भारी भएको थियो। त्यसैले फेरि भेट्ने बाचाका साथ मन दह्रो गरेर हामीले एकअर्कालाई बिदाबारी गऱ्यौँ।
पहिरो लास्ट चलेको चलेको अरे, पानी रोकिएन अनि ढुङ्गाहरू बगेको बगेर लास्टै डर लागेर अनि रिक्स नलिउँ भनेर त्यहाँ बाटो नै थिएन, सब पहिरो गइसक्यो। दिनभरि पानी परेको नि त, अनि एकदम रिस्की यत्रो ढुङ्गाहरू चलिरहेको, मलाई क्रस गर्नै लास्ट डर लागिसक्यो। म भिडियो।